तिहारको रौनकले सबैको मन उज्यालो बनाइरहेको छ। घर घरमा झिलमिली बत्तीहरू बालिरहेका छन्। देउसी भैलोको स्वर गल्ली गल्लीमा गुन्जिरहेको छ। तर काठमाडौँ उपत्यकाका सडक र गल्लीहरूमा भने जहाँ कि हिजोसम्म हर्न बजिरहने गल्लीहरूमा अहिले शान्ति मात्रै देखिएको छ। ट्राफिक एकदमै कम, भिडहरू एकदमै कम समेत हामीहरूले देख्न सक्छौँ र यस्तै सवारी साधनहरूको विगतको भन्दा अहिले आवतजावत एकदमै पातलो मात्रामा देख्न सकिन्छ। यसै गरी तपाईहरूले पनि देख्न सक्नुहुन्छ, पहिलाको भन्दा तिहार आएसँगै अहिले भने सवारी साधनहरूको आवतजावत एकदमै कम या पातलो मात्रामा मात्र हामीहरूले देख्न सक्छौँ। यहाँ मानिसहरूको भिडभाड पनि एकदमै कम रहेको छ र ट्राफिकको पनि व्यवस्था एकदमै पातलो देखिन्छ। तिहारको चहलपहल बढेसँगै उपत्यका छुट्नेहरूको भिड पनि निकै मात्रामा देखिएको छ र कसैले तिहारको समयमा आफ्नो घर परिवारसँग समय बिताइराख्नु भएको छ। यसै गरी हामीसँग एकजना हुनुहुन्छ, उहाँको यसपालिको तिहार के कस्तो रह्यो र काठमाडौँ उपत्यकामा विगतको भन्दा अहिले के फरक पाउनुभयो त हामी उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो लक्ष्य खड्का।
यसरी तिहारको समयमा बीच सडकमा झोला बोकेर बसिराख्नु भएको छ, कता जान लाग्नुभएको, के गर्न लाग्नुभएको?
होइन, म चाहिँ यहाँबाट चाहिँ उता मेडिकल कलेज जान लागेको, यसले गर्दा बसको पर्खाइमा बसिराखेको छु।
बसको पर्खाइमा बस्नुभएको छ। हिजो आज र भोलि 3 दिन त सार्वजनिक बिदा पनि हो, कतिको कुर्नु पर्यो यहाँले बस चाहिँ?
तर पहिलाको भन्दा अहिले चाहिँ धेरै नै सुविस्ता नै छ, पहिलाको जति कुर्नु परेन। आजभन्दा 4 वर्ष अगाडि चाहिँ धेरै नै ऊ थियो, अहिले चाहिँ धेरै अन्तर पनि भएको रहेछ। तर 4 वर्ष भनेपछि म यहीँ थिएन, म बाहिरबाट भर्खर आएको हो। 4 वर्षको बादमा आउँदाखेरि चाहिँ धेरै नै फरक भएको रहेछ भनौँ न।
विगतको भन्दा अहिले धेरै फरक। र तपाईँ लगभग करिब यहाँ कुरेको चाहिँ कति भयो बसको लागि?
अहिले 10 मिनट जति भयो।
10 मिनट जति भयो। तपाईँ बस सार्वजनिक बस कुर्दै हुनुहुन्छ।
हजुर हजुर,
तिहारको लागि तयारी के कस्तो भइरहेको छ? हजुरको परिवार कता हुनुहुन्छ?
परिवार मेरो यतै नै छ, रमाइलो भइरहेको छ। पहिला चाहिँ अब विगत गाउँतिर थियो, अहिले चाहिँ यतै नै छ, तर पहिलाभन्दा रमाइलो नै भइरहेको छ।
हजुरको नाम?
मेरो लक्ष्य खड्का।
हस्, धन्यवाद यहाँलाई।
Okay, thank you.
यसैबीच हामीसँग अर्को व्यक्ति पनि जोडिनु भएको छ, उहाँको तिहारको तयारी के कस्तो भइरहेको छ र उहाँको विचारमा पनि काठमाडौँमा के कस्तो परिवर्तन देख्नुभयो, हामी उहाँकै मुखबाट सुन्छौँ। नमस्कार, यहाँको नाम?
नमस्कार हजुर, मेरो नाम शुभ नाम जयमणि आउजी। मेरो घर चाहिँ बाजुरा, सुदूरपश्चिम प्रदेश, हिमाली गाउँपालिका हो।
हजुर, अहिले तपाईँ सुदूरपश्चिमको मान्छे, तिहार नजिकै छ, दिदीबहिनीहरू हजुरको घर आँगनमा बसिराख्नु भएको होला, तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, के कस्तो तयारी भइरहेको छ तिहारको लागि? जानुहुन्छ कि हुन्न गाउँतिर?
गाउँतिर जाने खासै तयारी भएन, म बिरामी लिएर आएको हो। छोरी बिरामी थिइन् अनि भर्खर डिस्चार्ज गरेर अनि म यहाँ एउटा मेरो माइलो बहिनी यतै हुनुहुन्छ, तिहार यतै हुन्छ मेरो।
भनेपछि तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, के कस्तो परिवर्तन देख्नुभयो तपाईँले? सार्वजनिक बस चढेर आउनुभएको भन्नुभएको थियो तपाईँले, भनिसकेपछि सार्वजनिक बस पाउन कतिको सहज असहज कतिको भयो?
यो लाइनमा अलि सार्वजनिक बस पाउन अलिक गाह्रो हुँदो रहेछ, अलि टाइम कुर्नु पर्दो रहेछ। अहिले पनि फर्किनलाई कुरिया छु, आएको छैन।
भनेपछि कति भयो तपाईँले कुरेको?
अहिले लगभग 20 मिनट जति भयो।
20 मिनट जति भयो, गाडी पाउन सक्नु भएको छैन।
हजुर,
तपाईँको तिहार त्यसो भए यसपालि काठमाडौँमै हुन्छ।
यहाँ काठमाडौँमै हुनुहुन्छ, माइलो बहिनी हुनुहुन्छ, काठमाडौँमै हुन्छ।
यसै गरी यहाँहरूले सम्पूर्णले सुन्न पनि सक्नुभयो होला र कसैले भने बस पाउन सहज भएको छ भने कसैलाई चाहिँ बस पाउन एकदमै गाह्रो भएको समानताका रूपमा गुनासोहरू आइरहेको छ र धेरै जसोले चाहिँ विगतको भन्दा अहिले सार्वजनिक बसको लागि कुर्नदेखि लिएर पाउन सहज भएको भन्ने बताउनु भएको छ। यसै एकजना हामीसँग सवारी चालक हुनुहुन्छ र काठमाडौँ उपत्यकामा अहिले ट्राफिक व्यवस्थापन उहाँले के कस्तो पाउनुभयो हामी उहाँसँग सुन्छौँ। नमस्कार,
नमस्कार हजुर, ग्लोबल टिभीलाई पनि धन्यवाद।
यहाँको नाम?
मेरो सुशान्त तामाङ हो, म पनि ड्राइभर हो। देश विदेश हरेक चिज गरेको, अहिले पठाउ गर्दैछु जीविका पार्जन गर्नको लागि। काठमाडौँमा अब हग्ने मुत्नेको पैसै तिर्नुपर्छ। अब हिजो अस्तिको तुलनामा आज धेरै मौन छ।
हजुर, त तिहार नजिकै छ, तपाईँले बाइक चलाएर यहाँसम्म आउनुभएको छ, के कतिको तपाईँले जामहरू चाहिँ बस्नु पर्यो?
अहिले जाम त अलि त्यति छैन, खुल्लम खुल्ला छ। हिजो अस्ति धेरै जाम छ। अब यो सरकार अब 6 महिनाको सरकार पनि छ, योभन्दा अगाडिको सरकार पनि काम छैन, त्यही हो देख्नेलाई मात्रै हो हजुर। अब यो व्यवस्थापन राम्रो गर्न त अब अहिलेको युवा जल्दा बल्दा आउनु पर्यो। अब आयो भने देश बन्ला।
अब हेर्नु न, ऊ बारेर यो भित्र राख्छ, के अरे महानगरका ऊ बालेन शाहज्यूको हेर्नु न, खेत बरु खेत रोपे धान उब्रिन्छ होला, देशलाई अलिकति राम्रो होला। उहाँले चाहिँ यत्तिकै सुक्खा गरेर राख्नु भएको छ है। यो चाहिँ उहाँलाई मैले चुनौती दिएछ, यो हटायो भने व्यवस्थापनहरूलाई अहिले तिहारको किनबेच गर्ने महानगर लाखार चाहिँ विचारहरूलाई 3 दिनको लागि छुट दिएर यो भित्र दियो भने सहज बाटोलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। अब हामीलाई पनि ट्राफिकले लाखाट्यालाखारी गर्छ, ट्राफिकलाई पनि म चुनौती दिन्छु कि तपाईँहरूलाई अनुशासन चाहिँ अलि मिलाउनुहोस् है। विदेशको नियम ल्याए विदेशको ढङ्गले बोल्नु पर्यो, अब चालकहरूलाई कसरी बोल्ने, अब यो चाहिँ अलि राम्रो भएन। हामीलाई चाहिँ अलिक गाह्रै छ, कागजपत्रले चिट काट्ने 1500 2000, यो त लुटतन्त्र देश भयो। त्यसै जेनजीले जलाउँछ त तपाईँले।
भनेपछि पहिलाको भन्दा अहिले सडकमा सवारी साधनको तपाईँको विचारमा के कतिको मात्रामा देख्नुभयो, पातलो या बाक्लो कतिको देख्नु?
पातलो पातलो छ, भोलि त झन् कमै हुन्छ चाडबाडले गरेर हेर्नुहोस् है हजुर। अब यो तिहारको पर्सिलोपल्ट त एकदम राम्रै हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद है त। ल तिहारको लागि यो ग्लोबल टिभीलाई म धन्यवाद दिन्छु, शुभकामना, दीपावली है त।
नमस्कार, यहाँको नाम?
नमस्कार। ललिता लामा।
तपाईँ तिहारको लागि पक्कै पनि तयारी गर्दै हुनुहुन्छ होला, के कस्तो तयारी भइरहेको छ?
ठिकै, दुईटा भाइ छन्, टिका लगाउन तयारी भएर जाँदैछु।
हजुरको घर यतै?
यहाँ भीमढुङ्गा।
भनेपछि हजुरले उपत्यका छाट्नु परेन।
पर्दैन।
अहिले तपाईँ उपत्यकामा केही विगतदेखि नै यतै तिहार मनाउँदै आउनुभएको छ, विगत र अहिलेको तुलनामा उपत्यकामा शान्त कस्तो रह्यो? भिड चाहिँ पहिलाको भन्दा अहिले कम या बढी कस्तो लाग्यो हजुरलाई?
अहिले अब महँगो पनि छ, अनि पहिलाको भन्दा अलिक परिवर्तनै छ।
मानिसहरूको भिड चाहिँ कस्तो लाग्यो, धेरै छ कि कम छ?
धेरै छ अहिले, धेरै छन् मान्छे। गाउँ धेरै गएको छैन जस्तो छ, मान्छे धेरै नै छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यस्तै काठमाडौँका व्यापारिक क्षेत्रमा भिड देखिए तापनि सडकहरूमा भने शान्त देखिएको छ। लाग्छ सडकले पनि केही दिन आराम पाएको छ। तिहार बजारमा होइन घरभित्र छ र बाहिर शान्त र भित्र उज्यालो छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।